नमस्कार साथीहरू, आज जेठ 16 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। आजको यो शुक्रबारीय दिनलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू तपाईहरु समक्ष प्रस्तुत गर्ने सिलसिलामा आज हामीले नेपालको शेयर बजारमा लिस्टेड इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरूले आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा यो सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय सूचाङ्कलाई केलाउँदाखेरि कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखिएर सर्वोत्कृष्ट कम्पनी कुन देखियो फन्डामेन्टल रूपमा भन्ने बारेमा जानकारी गराउनुको साथसाथै यो सेक्टरलाई फन्डामेन्टल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गत एउटा अब्बल कम्पनी BEDC hydro power development company लिमिटेडको technical एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्न गइराखेका छौँ। यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका विभिन्न 7वटा कम्पनीहरूको वित्तीय अवस्था केलाएर कुन कम्पनी वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो भन्ने बारेमा सुरुमा जानकारी गराउने कोसिस गरेका छौँ। CSDC प्राइसको आधारमा अहिले मार्केटमा यो सेक्टर अन्तर्गतको सबभन्दा महँगो प्राइस भएको कम्पनीमा पर्दो रहेछ। 2509.08 यसको अन्तिम मार्केट प्राइस रहेछ। NRN 2003.39 रहेछ। CIT को 1910.46 रहेछ। हाथवे 1235.67 रहेछ। त्यसै गरी इमर्जिङ नेपाल 1112, HIDCL 296.45 पैसा यसको मार्केट प्राइस रहेछ। निफ्रा 280.06 पैसा यसको मार्केट प्राइस रहेछ। यसरी मार्केटमा सबभन्दा बढी मूल्य भएका कम्पनीहरूमा CSDC, NRN, CIT पऱ्यो भने सबभन्दा सस्ता कम्पनीहरूमा निफ्रा र HIDCL रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट र लार्जेस्ट पेड अप क्यापिटल भएको चाहिँ HIDCL रहेछ, जसको 24 अरब 55 करोड 98 लाख 13 हजार यसको चोक्ता पुँजी रहेछ भने निफ्रा 21 अरब 60 करोड रहेछ। CIT 6 अरब 48 करोड 17 लाख 12 हजार रहेछ। हाथवे 1 अरब 41 करोड 57 लाख, NRN 1 अरब 28 करोड 43 लाख 72 हजार भन्दा बढी छ। CSDC 1 अरब 3 करोड 82 लाख 37 हजार भन्दा बढी छ भने इमर्जिङ नेपाल लिमिटेडको चाहिँ 55 करोड 56 लाख जम्मा जम्मी यो पुँजी रहेछ। यसरी पुँजीको आधारमा सबभन्दा लार्जेस्ट र हाई क्याप भएको कम्पनीमा HIDCL पर्यो, जसको मूल्य पनि कमै छ र सबभन्दा एकदमै कम पेड अप क्यापिटल भएकोमा इमर्जिङ नेपाल लिमिटेड रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा निफ्रा भन्ने कम्पनीको 3 अरब 84 करोड 75 लाख 83 हजार यसको रिजर्भ रहेछ। HIDCL को 3 अरब 62 करोड 90 लाख 37 हजार छ। CIT को 3 अरब 7 करोड 55 लाख 28 हजार छ। NRN को 91 करोड 47 लाख 25 हजार भन्दा बढी यसको रिजर्भ छ। हाथवेको 80 करोड 20 लाख 40 हजार भन्दा बढी छ। CSDC को 74 करोड 39 लाख 64 हजार भन्दा बढी रिजर्भ रहेछ भने इमर्जिङ नेपालको 51 करोड 90, यसको चाहिँ जम्मा 5 करोड 19 लाख 7 हजार भन्दा बढी रिजर्भ रहेछ। यसरी रिजर्भमा क्याप पनि हाई, रिजर्भ पनि हाई भएका चाहिँ निफ्रा र HIDCL परे। अलि लो क्याप भएको रिजर्भ हाई भएकोमा NRN रहेछ भने सबभन्दा रिजर्भ कम भएकोमा इमर्जिङ नेपाल लिमिटेड रहेछ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा पनि निफ्रा नै अगाडि देखियो। यसले चाहिँ 90 करोड 74 हजार यसपालि नाफा आर्जन गर्न सफल भएको रहेछ। CIT 89 crore 90 lakh 33 हजार नाफा गरेको रहेछ। HIDCL 72 crore 89 lakh 85 हजार नेट प्रफिट गरेको रहेछ भने CSDC को 35 करोड 30 लाख 26 हजार भन्दा बढी नाफा छ। NRN को 6 करोड 91 लाख 85 हजार भन्दा बढी नाफा छ भने हाथवेको 3 करोड 92 लाख 65 हजार भन्दा बढी नाफा रहेछ र इमर्जिङ नेपालको जम्मा 86 लाख 14 हजार भन्दा बढी नाफा रहेछ। यसरी लार्ज क्याप भएको सबभन्दा हाइएस्ट नाफा गर्न सफल चाहिँ निफ्रा देखियो। एचआइडिसिएलको र निफ्राको भन्दा लो क्याप भएको तर नाफामा दोस्रो सिआइटी देखियो भने सबभन्दा कमजोर चाहिँ एमर्जिङ नेपाल लिमिटेड नाफामा देखियो भन्ने कुरा राखिसकेपछि अब हामी अर्निङ पर सेयरको आधारमा सबभन्दा स्ट्रङ कम्पनी सिएचडिसी देखियो, जसको अर्निङ पर सेयर 45.51 रहेछ। हामीले थ्योरीमा 20 भन्दा माथि इपिएस भएको कम्पनी ज्यादै राम्रो हुन्छ भनेर पढ्ने गर्छौँ। यस मानेबाट यो कम्पनी स्ट्रङ देखियो भने सिआइटीको 18.49 रहेछ, एनआरएनको 7.17 रहेछ, निफ्राको 5.55, एचआइडिसिएलको 3.95, एमर्जिङ नेपालको 2.07 रहेछ भने हाथवेको 1.85 रहेछ। यो हाथवे भन्ने कम्पनीको फेरि यसको पार भ्यालु चाहिँ 50 रुपियाँ हो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। यस्तो अवस्था इपिएसबाट देखिन्छ र सबभन्दा स्ट्रङ कम्पनी इपिएसमा सिएचडिसी र सिआइटी र सबभन्दा कमजोर चाहिँ एमर्जिङ नेपाल, हाथवे, एचआइडिसिएल लगायतका कम्पनी परे भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पिई हो। पी 20 भन्दा माथि भएको ओभर भ्यालुड हुन्छ भनेर पढ्छौँ। या कुनै पनि कम्पनीको पी 20 भन्दा तल रहन्छ। सबभन्दा सस्तो भनौँ न यी सेक्टरमा, यो सेक्टरमा सबभन्दा कम भ्यालु भएको, मार्केट भ्यालु कम भएकोमा चाहिँ निफ्रा देखियो, जसको पी 50.46 छ। सिएचडिसी 55.13 रहेछ, एचआइडिसिएल 75.05 रहेछ, सिआइटी 103.32 रहेछ, एनआरएन 279.41 रहेछ, हाथवे 334.87 छ भने सबभन्दा महँगो इमर्जिङ नेपाल लिमिटेड रहेछ पिईको आधारमा 537.2 रहेछ। यसरी पिईको आधारमा सबभन्दा सस्तो निफ्रा र सिएचडिसी देखियो भने हाथवे र इमर्जिङ नेपाल चाहिँ अलिक महँगो प्राइसमा परेका रहेछन्। अर्कोतिर प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि पनि निफ्रा सबभन्दा सस्तो रहेछ 2.38, बिलो 3 भएको राम्रो हुन्छ भनेर पढ्छौँ। एचआइडिसिएल 2.58 रहेछ। यी दुईटा कम्पनीको below 3 price book value रहेछ भने हाथवेको 7.89 रहेछ, एमर्जिङ नेपालको 10.17 रहेछ, एनआरएनको 11.7 रहेछ, सिआइटीको 12.9 छ, सिएचडिसीको 14.59। यो प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा सस्तो नेफ्रा एचआइडिसिएल देखियो भने सिएचडिसी सबभन्दा महँगो देखियो भने आरओईबाट हेर्दाखेरि सबभन्दा स्ट्रङ आरओई भएको सिएचडिसी देखियो, जसको चाहिँ आरओई रिटर्न अन इक्विटी 26.47 छ। हामीले थ्योरीमा 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ, 10 भन्दा माथि भएको कम्पनी लगानी योग्य हुन्छ भनेर पढेका छौँ। यो अवस्थाबाट हेर्दाखेरि यो कम्पनी एकदमै स्ट्रङ देखियो भने सिआइटीको 12.54 रहेछ, नेफ्राको 4.72 रहेछ, एनआरएनको 4.19 रहेछ, एचआइडिसिएल 3.45 रहेछ, हाथवेको 2.36 छ भने इमर्जिङ नेपाल 1.89 रहेछ। आरओईबाट हेर्दा सबभन्दा स्ट्रङ सिएचडिसी र सिआइटी, हाथवे र इमर्जिङ नेपाल अलिक कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा पनि सिएचडिसी नै स्ट्रङ रहेछ, 171.93 रहेछ भने एनआरएन 171.22 रहेछ, सिआइटी 147.45 रहेछ, नेफ्रा 117.81 रहेछ, एचआइडिसिएल 114.78 छ भने इमर्जिङ नेपाल 109.34 रहेछ र हाथवेको 78.33 छ। 78.33 भनेको यसको पार भ्यालु 50 भएको हुनाले यसको पनि राम्रै मान्नु पर्यो। यसरी सबभन्दा स्ट्रङ यो इन्डिकेटरमा पनि सिएचडिसी देखियो भने दोस्रोमा एनआरएन र सिआइटी परे र सबभन्दा कमजोर चाहिँ इएनएल र हाथवे परेका रहेछन् भन्ने कुरा मैले विभिन्न इन्डिकेटरबाट जानकारी गराइसकेपछि यो इन्भेस्टमेन्ट सेक्टरमा प्राइस पनि हाई छ र सर्वोत्कृष्ट इन्डिकेटरमा आफूलाई अब्बल साबित गर्न सफल सिएचडिसी भन्ने कम्पनीलाई मैले टप 1मा राख्न चाहेँ भने नम्बर 2मा सिआइटी राख्न चाहेँ, नम्बर 3मा एनआरएन भन्ने कम्पनी रहेछ भने सबभन्दा कमजोर कम्पनी इमर्जिङ नेपाल र हाथवे देखिए भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब यो सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो सेक्टरले चाहिँ अहिले यो सपोर्ट जोनमा सपोर्ट लिएर 107.82 देखि 109.40मा यसको एउटा स्ट्रङ सपोर्ट छ, किन भन्दा यता 0.382 को पनि सपोर्ट छ। त्यस्तै गरी यतातिर क्यान्डलस्टिकको support, resistance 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 support resistance, यो एरिया भनेको एकदमै स्ट्रङ सपोर्ट हो। यहीँबाट यसभन्दा अगाडि फर्केको रहेछ र अहिले पनि यतैतिर आएको छ, 0.5लाई तोडेर तल गएको छ। अब हामीले यो ट्रेन्ड लाइन, यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइनमा अन्तिम दिन क्यान्डलले सपोर्ट लिएको रहेछ।
झिनो अङ्कले बढेर बन्द भएको रहेछ। अब यहाँबाट फर्क्यो भने यसको रेसिस्टेन्स चाहिँ कहाँ हुन्छ त भन्दाखेरि 118.10 देखि 119.53 तिर देखिन्छ, किन भन्दा यहीँबाट धेरैचोटि क्यान्डल खसेका पनि रहेछन् भन्ने कुरा पनि राख्न चाहन्छु। यस्तो अवस्था यहाँबाट देखिन्छ र यसलाई क्रस गर्यो भने 125 सम्म जान सक्छ। यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। यही सपोर्टको प्याटर्न लाइनमा सपोर्ट लिएर उठेको छ। अब रेसिस्टेन्स लाइन भनेको यतातिर पर्छ, जहाँ क्यान्डलस्टिकको पनि के छ भन्दा रेसिस्टेन्स छ भन्ने कुरा मैले क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्स फेबोनासीबाट जानकारी गराउन चाहेँ। अरू टुल्सबाट हेर्दाखेरि जस्तै भोल्युमबाट हेर्दा भोल्युम अन्तिम दिन बाइङको भोल्युम छ, तर एकदमै सेलिङ को भन्दा पनि कम छ, एभरेज लाइनभन्दा धेरै तलको भोल्युम परेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा तल क्यान्डल गइसकेको रहेछ र सपोर्ट वानमा सपोर्ट लिएर यसभन्दा अगाडि उठेको रहेछ। यता चाहिँ सपोर्ट ट्रेनले पनि अझसम्म बाई सिग्नल दिएको रहेछ। यता सेल दिइसकेपछि त्यही सपोर्ट ट्रेनको लाइनमा अहिले क्यान्डलहरूले रेसिस्टेन्स लिइराखेका छ भने चुकुलको सपोर्ट 109 देखाइराखेको छ पहिलो र 106.46 अर्को देखाइराखेको छ भने रेसिस्टेन्स यसले चाहिँ 117 र 119 मा देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ यो लो भन्दा यो लो माथि बनायो अनि माथि बनायो, यहाँ लोवर लो बनाएर फेरि अब हायर लो बनाएर अब हायर हाई बनाउनुको लागि जाने अवस्था देखिँदैछ भन्ने कुरा मैले यो सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गरिसकेपछि गत हप्ता यो सेक्टरका कुन कुन कम्पनी कुन कुन ब्रोकरले एकोमुलेसन र कुन कुन ब्रोकरले डिस्ट्रिब्युसन गरे भन्ने सन्दर्भमा 32 नम्बर ब्रोकरले CSDC 27.62 के चाहिँ बाई गरेको रहेछ। NRN 39ले, NRN 75, NRN 42, NRN 64, NRN 1, NRN 89, NRN एकदमै धेरै एकुमुलेसन चाहिँ NRN भएको रहेछ। त्यस पछाडि निफ्रा र CSD रहेछ भने डिस्ट्रिब्युसनमा पनि फेरि NRN नै रहेछ, 58को बढी डिस्ट्रिब्युसन रहेछ। CSDC को 17 को, CSDC 17, NRN 57, निफ्रा 48, CSDC, CSDC, NRN, NRN, HIDCL। सबभन्दा बढी एकुमुलेसन चाहिँ NRN भएको रहेछ र सबभन्दा बढी डिस्ट्रिब्युसन गत हप्ता चाहिँ CSDC भएको रहेछ भन्ने कुरा तपाईँलाई यो चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि तपाईँले यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने अघि हामीले जुन फन्डामेन्टल एनालाइसिस गऱ्यौँ त्यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यही तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। यदि चुकुलका यस्ता प्रकारका प्रोडक्टहरूबाट विभिन्न ज्ञान लिन खोज्दै हुनुहुन्छ भने, चुकुलका फिचरहरूको बारेमा जानकारी लिन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको चुकुलको तल उल्लेख गरेको कोड प्रयोग गर्नुभयो भने तपाईँले 20% छुट पाउनुहुन्छ हरेक प्रोडक्टमा र डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्रोडक्ट छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ भने यता यो सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था जानकारी गराइसकेपछि अब यो सेक्टर अन्तर्गतको CEDB hydro power development company लिमिटेडलाई price सेक्सनबाट जानकारी गराउँदा अहिले यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्ने कुरा बुझ्न गाह्रो छ, किन भन्दा टपमा गएर साइडवेज चलिराखेको छ। हामीले थ्योरीमा के पढ्छौँ त भन्दा बटमतिर यसरी साइडवेज चल्यो भने एकुमुलेसन हो भनेर बुझिन्छ, टपमा गएर साइडवेज चल्दा काहीँ अपरेटरहरूले डिस्ट्रिब्युसनै गरिराखेका छन् कि भन्ने पनि बुझ्न सकिन्छ। अब 2660 देखि 2720 मा एउटा स्ट्रङ रेसिस्टेन्स जोन निर्माण गरेर बसेको छ, धेरैचोटि त्यहीँ सङ्घर्ष गरेको छ र सपोर्ट चाहिँ 2450 देखि 2500 को एरियामा फेरि धेरै यसले चाहिँ यहाँ रेसिस्टेन्स लियो, यहाँ रेसिस्टेन्स लियो र अहिले त्यही पहिलाको रेसिस्टेन्सलाई यता सपोर्ट, यता सपोर्ट, यता सपोर्ट, यता सपोर्ट बनाएको छ। यसरी यसले रेन्ज निर्माण गरेको छ। अब यो रेन्जमा यो साइडवेज मार्केटमा तलतिर ब्रेक डाउन गर्यो भने यहाँसम्मको यात्रा यसले तय गर्न सक्छ, भनेको अलिक तलै आउन सक्छ, कति भन्दा 2040 देखि 2110। यदि यसले माथि ब्रेकआउट गर्यो भने 3000 को लाइनमा यो कम्पनीको प्राइस पुग्न सक्ने सम्भावना बढेर जान्छ। हामीले यो रेसिस्टेन्सबाट हेर्दाखेरि 2696 देखि 2697 चुकुलको रेसिस्टेन्सले देखाइराखेको छ। सपोर्टबाट हेर्दाखेरि 2482 देखि 2507 तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ र हायर लोबाट यसले लोवर लोबाट हायर लोमा जान खोज्दैछ, तर अझै हायर हाई बनाएको छैन, इक्वल हाई बनाइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। भोल्युमबाट हेर्दाखेरि अहिले लगातार 5 दिनसम्म यसको सेलिङको भोल्युम परेको रहेछ। अन्तिम दिन चाहिँ डोजी क्यान्डल, त्योभन्दा अघिल्लो दिन पनि doji candle indecision candle formation गरेको रहेछ भने पिभोटको बेसलाइन भन्दा तल गयो, यो भनेको अलिकति नराम्रो सङ्केत हो। पिभोटको बेसलाइन पनि यही सपोर्ट जोनमा रहेछ, त्यसकारण डराइहाल्नुपर्ने आवश्यकता छैन। सपोर्ट ट्रेन्डबाट हेर्दाखेरि यही जुन सपोर्ट जोन हामीले निर्माण गरेका छौँ 2450 देखि 2500 को एरिया, त्यही जोनमा सुपर ट्रेन्डको लाइन पनि सुतेर बसेको छ। यो जोन एकदमै स्ट्रङ सपोर्ट हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को 0.382 जो यता या यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि सपोर्टमा चाहिँ 0.382 एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर चिनिन्छ, त्यही लिएर पर्दो रहेछ भने अब यहाँभन्दा तल गयो भने 0.618 एउटा सपोर्ट हुनसक्छ, नभए अलिक तलै जान सक्ने सम्भावना छ। अब यो माथि ब्रेकआउट गर्यो भने तपाईँहरू मजाले इन्ट्री गर्न सक्नुहुन्छ। अब यता आएर तपाईँले बाई सिग्नल दियो भने त्यो बाईको यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ र ब्रेकआउट गर्यो भने होल्डै गर्न सक्नुहुन्छ। यो लेभलभन्दा तल गयो, जस्तै 2450 भन्दा तल गयो भने स्टप लस हान्नुपर्ने हुन्छ, घाटा बुक गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले यी विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि आजको इन्भेस्टमेन्ट सेक्टर, यो सेक्टरको फन्डामेन्टल टेक्निकल जानकारी गराउनुको साथसाथै यो सेक्टर अन्तर्गतको एउटा fundamentalist company CEDB hydro power development company लिमिटेडलाई price एक्सनबाट विश्लेषण गर्दाखेरि अहिले डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो भन्ने कुरा अन्यल छ, तर साइडवेजमा चलिराखेको छ भन्ने बारेमा जानकारी दिने जमर्को गरेका थियौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो, यो भिडियोबाट इन्भेस्टमेन्ट सेक्टर र CEDB hydro power development कम्पनीको बारेमा खुलस्त कुरा बुझ्नुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ, हामीले यो बिदाको दिनमा प्रत्येक सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्नेछौँ, टेक्निकल एनालाइसिस गर्नेछौँ। भोलि शनिबार पनि एउटा सेक्टर ल्याउनेछौँ, पर्सि आइतबार पनि एउटा सेक्टर ल्याउनेछौँ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यताबाट यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस् र यहाँबाट पनि सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ। हामीले फेसबुकमा पनि विभिन्न चार्टहरू सेयर गरिराखेका हुन्छौँ, यस्ता प्रकारका न्युजहरू पनि सेयर गरिराखेका हुन्छौँ, त्यसकारण यता आउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको एक क्लिकले, एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन गर्नेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।